भीम भाइलाई भुन्टीले गोदेको हेर्न मन छ, गालामा झापड हानेको हेर्न मन छ, जस्ता त्यस्ता एकदमै धेरै कमेन्टहरू आएको थियो कि। यस्तो यो चाहिँ अर्ग्यानिक खोर्सानी हो है, अर्ग्यानिक नै हो। यहाँ अरू कुनै विषादीहरू मिसावट छैन। हामीले युरिया मल समेत पनि प्रयोग गरेका छैनौँ। गाउँबाट वस्तुको मल ल्याएर यो खोर्सानीमा हालेको हामीले होइन। त्यही भएर यो चाहिँ प्योर अर्ग्यानिक छ। आमा के टिप्न लाग्नुभयो? फुल? ए नि ल, कहाँ छ त फुल अनि खै? अनि आज नाच्न जानु पर्दैन आमा? हो र, कति चाँडो? आज कहाँ गोकर्णेश्वरमा? ए भण्डारी चोकमा नि छ आज? अँ। ए अँ, यो फुल चाहिँ यति धेरै किन चाहिन्छ आमा?
अब तिन चारजना छौँ पूजा गर्ने।
ए।
खोर्सानी त तपाईँको अहिले अब अलिक फल्नसम्म फलेन।
ए फल्न त फल्यो, हेर्नु न कुहिएर किन यस्तो होला आमा यो?
त्यही भएर त मलाई
यो पानी बढी भएर होला त?
पानी बढी भएर त।
सबैमा नमस्ते, नमस्कार। म तपाईँहरूकै साथी बुद्धि श्रेष्ठ। आज हरितालिका तीजको दिन। सर्वप्रथम त स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र तथा साथीभाइहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। अनि अर्को भनेको फेरि आज मङ्गलबार भुन्टी सिरियल आउने दिन है। अघिल्लो भाग यहाँहरूलाई कस्तो लाग्यो भुन्टी सिरियलको, अनि आजको भाग हेर्न कतिजना आतुर हुनुहुन्छ? मलाई लाग्छ हामीलाई माया गर्नुहुने सबैजना दर्शकहरू आतुर हुनुहुन्छ भुन्टी भाग हेर्नको लागि। छिट्टै आउँदैछ है गाइज। अनि यही मौका छोपेर आज चाहिँ म करेसाबारीतिर छु। यो मेरो खोर्सानी रोपेको धेरै पानी भएर होला, पाक्न पाक्न आँटेपछि सबै झर्न थाल्यो। अब यसलाई चाहिँ मैले निकालेर सुकाउने भनेर चाहिँ यो सबै टिप्न लागेको छु। यही बेला पारेर एउटा भिडियो ट्याक्क बनाइहालौँ, के छ र फुर्सदको बेला भनेर भिडियो बनाउन लागेको छु। यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला है। अनि मेरो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। त्यसपछि यो च्यानलमा अथवा यो आइडीमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुरले सब्सक्राइब पनि गर्नुहोला है। बाइ the way guys, म काम गर्दैछु, यहाँहरूले हेर्दै गर्नुहोला यो भिडियो। यस्तो यो चाहिँ अर्ग्यानिक खोर्सानी हो है, अर्ग्यानिक नै हो। यहाँ अरू कुनै विषादीहरू मिसावट छैन। हामीले युरिया मल समेत पनि प्रयोग गरेका छैनौँ। गाउँबाट वस्तुको मल ल्याएर यो खोर्सानीमा हालेको हामीले होइन। त्यही भएर यो चाहिँ प्योर अर्ग्यानिक छ है। तपाईँहरू कतिजनालाई मन लाग्छ, कतिजनालाई मनपर्छ यस्तो खेतीपाती गर्नको लागि अथवा करेसाबारीतिर यस्तो तरकारी फलफुल लगाउनको लागि कमेन्ट गर्नुहोला। को कसलाई मनपर्छ, मन पर्दैन भने पनि मन पारेर काम गर्नुपर्छ है गाइस। यो चिजहरू भनेको आफ्नो लागि आफैले उत्पादन गर्यो भने राम्रो हुन्छ। आमा के टिप्न लाग्नुभयो? फुल? ए नि ल, कहाँ छ त फुल अनि खै? अनि आज नाच्न जानु पर्दैन आमा? हो र, कति चाँडो? आज कहाँ गोकर्णेश्वरमा? ए भण्डारी चोकमा नि छ आज? अँ। ए अँ, दिदीहरू नै आउनु भएको छ नि सबैजना? ए आज त व्रत होला, खानेकुरा त खाँदैन, नाच्ने मात्रै होइन त पुरै। यहाँ पनि रहेछ फुल।
फुलै छैन, बिहानदेखि फुल टिप्या टिपै टिप्या टिपै।
यो फुल चाहिँ यति धेरै किन चाहिन्छ आमा?
अब तिन चारजना छौँ पूजा गर्ने।
ए ल गाइस, यस आफ्नो आफ्नो चिन्ता छ सबैजनालाई। आमालाई फुल टिप्ने चिन्ता छ है, मेरो यहाँ खोर्सानी कुहिएर चिन्ता छ होइन।
खोर्सानी त तपाईँको अहिले अब अलिक फल्नसम्म फलेन।
ए फल्न त फल्यो, हेर्नु न कुहिएर किन यस्तो होला आमा यो?
त्यही भएर त मलाई रोग।
यो पानी बढी भएर होला त।
पानी बढी भएर त।
के गर्ने गाइस, नगरौँ भने नहुने है, गरे पनि यस्तो भइदिन्छ होइन, गाह्रो छ जिन्दगी। साँच्चै हामी कहाँसम्म थियौँ रे अहिले? भुन्टी सिरियलको कुरा गर्दै थियौँ होइन। अनि मैले अघिल्लो हप्ता चाहिँ आजको भागमा के भइदिए हुन्थ्यो भनेर अघिल्लो हप्ताको एपिसोड आउनुभन्दा अगाडि एउटा टिकटकमा भिडियो बनाएको थिएँ है। त्यसमा चाहिँ अधिकांश कमेन्ट चाहिँ होइन, भीम भाइलाई भुन्टीले गोदेको हेर्न मन छ, गालामा झापड हानेको हेर्न मन छ, जस्ता त्यस्ता त्यस्ता एकदमै धेरै कमेन्टहरू आएको थियो कि। खुसी लाग्छ त्यस्तै कमेन्टहरू पढ्न पाउँदा पनि खुसी लाग्छ है। तर पनि तपाईँहरूले चाहिँ मलाई जस्तो सुकै कमेन्ट गर्ने भुन्टी सिरियल हेर्नु होला भन्न चाहन्छु है। जसरी हुन्छ तपाईँहरू समय मिलाएर भुन्टी सिरियललाई हेर्नु होला। भुन्टी सिरियल मात्रै होइन, मैले अभिनय गरेको अन्य सिरियलहरू पनि हेर्नु होला। सती सावित्री, सौता बाँझीको, अनि त्यसपछि अहिले चाहिँ मैले फेरि एउटा नयाँ सिरियलमा काम गरेको छु। अब त्यो छिट्टै नै बजारमा आउँछ अथवा युट्युबमा आउँछ होइन। जमुना भन्ने सिरियल सुटिङ भइसकेको छ। अब कहिलेतिरबाट सार्वजनिक हुन्छ त्यो चाहिँ हुन बाँकी नै छ है। सबै सिरियललाई माया गरिदिनु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तपाईँहरूको सल्लाह सुझावको खाँचो छ। तपाईँहरूले तपाईँको अभिनय यस्तो भयो, तपाईँले काम गरेको यस्तो भयो भनेर चाहिँ नि कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो छ भनिदिनु होला। फेरि नराम्रोलाई पनि नराम्रो हुँदाहुँदै पनि राम्रो छ भनेर चाहिँ कमेन्ट नगरिदिनु होला होइन। अब क्यारेक्टर हो, क्यारेक्टरमा कहिले पोजिटिभ कहिले नेगेटिभ त हुन्छ नै होइन। नेगेटिभ कुन हो, पोजिटिभ कुन हो, क्यारेक्टर बुझेर तपाईँले कमेन्ट गरिदिनु होला। मलाई नेगेटिभ क्यारेक्टर गर्दा राम्रो देखिन्छ कि होइन, पोजिटिभ क्यारेक्टर गर्दा राम्रो देखिन्छ, त्यो पनि कमेन्ट गर्नु होला भन्न चाहेँ। अब यस्तै छ, म पेत्तर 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 बोलेर भिडियो बनाउँदैछु गाइस होइन, तपाईँहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँनिर अर्को भाग पनि देखाउँछौँ। यो खोर्सानी टिपिसकेपछि हामीले यहाँ के के लगाएका छौँ त भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाउँछु है। यो भिडियो अन्तिमसम्म हेर्नु गाइस, के गर्ने। ल अब फाइनली यो पाकेको पाकेको जति टिपिसक्यो। अब यो हरियो भएको जति एक दुई दिनमा पाक्छ होला, त्यसपछि टिप्नुपर्छ। कस्तो पहेँलो भएको, यो पहेँलो नै हुन्छ त खोर्सानी। यो कुहिनलाई पहेँलो भएको हो कि यो खोर्सानी नै पहेँलो हो कि के हो यो, मैले नबुझेको कुरो। रातो पो हुनुपर्ने पाकेपछि त है। यस्तो छ। ल गाइस, यति नै टिपौँ मैले गाइस। यति खोर्सानी टिप्यो गाइस, यो कुहिएको त के राख्ने होइन। हेर्नु त, अब यति भयो भने नि मलाई त धेरै दिनलाई पो पुग्छ त हाम्रो परिवारलाई त। मजाले सुकाउने हो, यस्तो पिरो छ फेरि यो होइन गाइस। ल आउनुहोस् गाइस, भिडियो स्किप नगरिकन हेरिदिनु होला। अब म तपाईँहरूलाई देखाउँछु अरू हामीले के के लगाएको छौँ यतापट्टि। हेर्नु त गाइस, हामीले भटमास रोपेका छौँ होइन। गऱ्यो भने के चाहिँ नहुने रहेछ त्यसलाई हेर्नु त, भटमास यस्तो फलेको छ कि यस्तो लटरम्म फलेको छ भटमास चाहिँ। यो चाहिँ मकै चाहिँ हामीले सबै खाइसक्यौँ, पाकेर पनि टिपेर अहिले हामीले अब पिठो बनाउने तयारीलाई छराएर यताउति घाममा सुकाइरहेको छौँ होइन। त्यस पछाडि यतापट्टि छ। अस्ति मैले टिकटक भिडियो नै बनाएर राखेको थिएँ। यहाँ चाहिँ हामीले ड्रागन फ्रुट पनि रोपेका छौँ है। यहाँ धेरैवटा ड्रागन फ्रुट फलेको थियो। यो बोटमा एउटा बाँकी छ। यो बोटमा चाहिँ अब दुईवटा चाहिँ यहाँ पाक्ने तर्खरमा छ। अब यो एक हप्ता जति लगभग एक हप्ता जतिमा खान मिल्छ होइन। यो अब 3 पिस बाँकी छ, अरू फलेको चाहिँ हामीले खाइसक्यौँ। यो चाहिँ हामीले होइन टिकटक भिडियोमा हेरेर यो चाहिँ यो फुल खेलेपछि चुडालेर फाल्नुपर्छ भनेको भएर यो चाहिँ हामीले चुडालेर फालेको है गाइज। अब यहाँ नि फल्दैछ। यो ड्रागन फ्रुट पनि रोपेको छु होइन। त्यसपछि एकदम मिठो चिज यो चाहिँ होइन। अनि यहाँ इस्कुसको बोट छ मजाले, यसमा इस्कुस पनि मजैसँगले फल्छ, इस्कुस मजाले फल्छ। यतापट्टि धान रोपेको छ। अरू बाँकीमा चाहिँ हामीले पुरै धान रोपेका छौँ गाइज। यहाँ चाहिँ सबै धान रोपेका छौँ। अनि यहाँ धान रोपेका छौँ। त्यसपछि आएर यो एउटा चाहिँ हामीले पुरै धान रोप्यौँ। अघिल्लो साल पनि हामीले यहाँबाट लगभग 4 बोरा धान निकालेको थियौँ। यसपालि चाहिँ हामीले तल्लो आँटामा रोप्न पाएन। यहाँ चाहिँ हामीले अहिले काउली रोपेका छौँ। यति छ यहाँनिर होइन, मजाको फल्छ धान पनि। अब त यसको बाला पनि निस्किन थालेछ धानको पनि। त्यही भएर गाइस सबैजनाले मेहनत गर्नु होला है गाइस। ओके गाइस, आजलाई भने यो भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनु होला है हजुर। ल, अनि यस्तै यस्तै अन्य भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नु होला अथवा फलो गर्नु होला सबैजनाले है हजुर। ल, अब अरू के भन्नु, आज भुन्टी सिरियल आउने दिन दोहोरै तेरै भनेको छु, सबैजनाले भुन्टी सिरियललाई माया गर्नु होला है, यो भिडियोलाई पनि माया गर्नु होला। हस्, आजलाई भने छुट्छु, फेरि अर्को भिडियोमा आउने बाचासहित अहिलेलाई भने बाई बाई, नमस्ते।